आइस लेक वाज यो यत्रो हिँडेर आएको आइस लेक वर्थ it, म देखाउँछु।
Baby girl, you are so pretty, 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 pretty. Baby girl, you
Good morning, people, this is day 3 in Manang. आजको भ्यू यस्तो छ। आयुष्मान गफ गर्दैछ टुरिस्टसँग। अब ब्रेकफास्ट टाइम बिहान हो, अभियसली ब्रेकफास्ट बिहानै हुन्छ। सो ब्रेकफास्ट कस्तो टिक्रिङ घाम है। सो हामी चाहिँ आजको लागि हिँड्यौँ आइस लेक जानको लागि। अलरेडी अनप्याकिङ। सो चल्यो, let's go. आज बिहान अलिकति ढिला भयो निस्किन, घाम यस्तो चर्को भइसक्यो, तर ठिकै छ। अनि मैले यहाँ पुरै पफर लगाएको छु कि मलाई यहीँ गर्मी भइसक्यो, लिएर जाने कि नै म डिलेमामा छु। अनि मेन कुरा इज म कहिल्यै हिँडेको छैन, लाइक ट्रेकिङ गएको छैन त म आजसम्म पनि। अनि कहिले जुत्ता त ठिकै छ।
काम गर्छ।
अनि कहिले ट्रेकिङ नगएको मान्छे आज म हिँडेछु माथि आइस लेक जान्छु भनेर। आयुष्मान तिवारी, के म जान सक्छु त?
घिसारेर नि लाने हो।
हामी अब जाँदैछौँ, हामी स्काइलेक चढ्न।
आइस लेक।
यो आइस लेक चढ्न हात्ती यस्तो झमझम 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 गरेर नि।
है, पुरै नि गएको। मुख पनि छैन, ओठ पनि अलिअलि झमझम झमझम भइरहेछ नि ओठ पनि है।
हामी त नराम्रो भइसक्यो है।
राम्रो देखाएछ आज बल्ल फ्रेस। हिजो त आन्टीलाई गाह्रो भयो कि है खानेकुराले।
हो त, नखाने त मसरुम दिएर मलाई।
अनि मसरुम थियो, अनि झोल भयो नि नखानु पर्ने रहेछ कि आन्टी त्यो है। मसरुमको चाहिँ आन्टी अलिकति एलर्जी जस्तो रहेछ। हिजो यस्तो बिरामी जस्तो देखिनु भएको थियो, फ्रेस नै हुन्थेन। आज त एनर्जेटिक आन्टी फुल। भ्यू हेर न, बाटो हेरौँ त बाटो। बाटो त के हो यस्तो इन्सेन डर लाग्दो हौ।
छैन, डरलाग्दो छैन।
म आज आइस लेक जाने बाटो देखाउँछु। हिमाल। हेलो मुन्ना।
हिउँ कुहिरोले छेक्यो।
ब्लू लेक हेर न, ठिङ्रिङ लगाएर।
है।
भ्यू। यहाँसम्म चाहिँ गाडी आयो टाढा, यहाँबाट चाहिँ ट्रेक।
जान सकिन्छ सकिँदैन गाइड।
त्यही त।
सकिएन।
सक्नुपर्छ।
अहिलेसम्म त केही होइन, स्टार्टिङ हो। बाँकी के हुन्छ भरे फेरि आउँछ।
सो तिवारीसँग हिँड्नु इज एउटा कमेन्टेटरसँग हिँड्नु होइन। एभ्री सेकेन्डमा उसले सोध्छ, एभ्री सेकेन्डमा उसले एउटा ज्ञान दिन्छ। मतलब ऊ अब हजारौँ ट्रेकिङ गइसकेको मान्छे होइन, हिल बी लाइक कि म गाइड हो यहाँको, मलाई सब थाहा छ। यसरी यसरी के अरे ज्ञानचन्द आयुष्मान तिवारी। म एकदम आनन्दले चुप लाएर हुन्छ नि, बोलीमा पनि आफ्नो एनर्जी वेस्ट नगरिकन हिँडिरहेछु। के छ, कसो छ यहाँ छ, ऊ त्यो डाँडा हो। ट्रेकिङमा यस्तो गर्नुपर्छ, सास यहाँबाट फेर्नुपर्छ। भाइ बुझ्छ कि मैले चुप अब।
नरोकिकन नरोकियो।
ऊ त डाँडा पछाडि हो अरे हिमाल। हामी छौँ 4300 मिटरको उचाइमा। Yak it is. Yak, yak. पशु ए होइन, ह्युमन।
फोटो खिच्देऊ न।
यहाँ आउँदै हुनुहुन्छ चारजना। हामी चाहिँ हिँड्दैछौँ, अरूहरू पनि हुनुहुन्छ। मजा भइरहेछ। हेलो, सो यहाँको वेदरको यस्तो वियर्ड भइरहेछ, यस्तो हावा लाग्छ होइन। अनि यो स्वेटरले चाहिँ हावै पस्दैन, जाडो हुन्छ। अनि त्यसपछि ज्याकेट लगाऊँ भने यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ। अनि मेरो यो घामले त टाउको हुन्छ नि डेड हो क्या। मलाई अरू केही कुराले गाह्रो भएको छैन, यो घामले लास्ट टाउको दुखिरहेछ मेरो, ठ्याक्क यो घाम परिरहेछ नि। अनि मैले अभियसली ह्याट पनि ए क्याप पनि नबोकेको छु। अनि मलाई यस्तो भइरहेछ, यो घामले चाहिँ म इरिटेट भइसकेँ। एकछिन बसेको, स्निकर्स खाँदैछु, हिँडेको भाइ।
मैं तो फिर से थक गई।
हामी अब अलमोस्ट पुग्यौँ, त्यहाँ जानुपर्ने हो गाइसमा अधिकारी।
हेलो गाइस, सानो आइस लेक। अनि I am so proud of myself. अब हिँड्ने मान्छेलाई जब त्यति हिँडेर भन्ने होला होइन, बट मेरो फर्स्ट टाइम हो नि त यस्तो उकालो, मतलब लाइक यत्रो एल्टिट्युडमा अनि यसरी हिँडेर आएको त फर्स्ट टाइम हो नि त। अनि म चाहिँ हिँड्न सक्छु कि सक्दिनँ कि सक्छु कि सक्दिनँ कि भन्दै आइरहेको थिएँ कि खासै नहिँड्ने भएको भएर। बट फुफु मेरो टाउको सिचुएसन यस्तो छ कि होइन, म एक्सप्लेन पनि गर्न सक्दिनँ कि। एक त घामले मलाई छोयो कि मलाई टाउको दुख्छ होइन, त्यसपछि हावाले पनि टाउको दुख्छ, घाम हावा दुइटै छ यहाँ, प्लस पानी पनि खाएको छैन, डेन्जर टाउको दुखिरहेछ कि। क्याप टोपीहरू पनि केही भएन। सिन्स आयुष्का तिवारीसँग सबै क्वेसनको आन्सर हुन्छ, हामी लिन्छौँ उहाँको इन्टरभ्यू। हेलो सर,
हजुर,
ल कपाल मिलाइहाल्नु भयो उहाँले होइन। तपाईँलाई कस्तो फिल भइरहेछ यत्रो रारा फोक्सुन्डो तिलिचो घुमेको मान्छे?
सजिलै हो,
के अरे?
सजिलो छ। त्यो 1 our walk रहेछ
हात दुख्नु। अनि यो याकहरू, ओइ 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 हान्न लाग्यो जस्तो लाग्यो। यो याकहरू चाहिँ कसको हो?
गाउँलेहरूको।
यहाँ लिन आउँछन्?
चर्नलाई घाँस चाहिएन, छोडिदिनु पऱ्यो नि। हामी आइस लेक पुग्यौँ र आइसमा त्यहाँ
मैं तो तीसरी बार थक गई।
थाक्यो यार।
हेलो, सो हामी चाहिँ आइपुग्यौँ होइन माथि। मेरो टाउको, म के कुरा गरौँ साथीहरू, डेड। यस्तो टाउको दुखेछ, यस्तो टाउको दुखेछ नि होइन। आउच, चस्माले पनि आ। यसो त मेरो पोखरामा 2 कदम हिँड्दा पनि टाउको दुख्थ्यो, बट अनि ठिकै छ। अनि मेन कुरा के अरे, आइस लेक वाज यो यत्रो हिँडेर आएको आइस लेक वर्थ it, म देखाउँछु। सो यो हो आइस लेक। अनि मेन कुरा चाहिँ हामी आयौँ गलत सिजनमा, लाइक यस्तो रमाइलो, मलाई कस्तो ढोरपाटन फिल भइरहेको थियो होइन। यो चाहिँ फुल एरिया, बट हिमालमा हिउँ नै छैन, आइस लेक जस्तो पनि छैन, तर रमाइलो छ, नाइस। यस्तो छ कि घाम छ नि होइन, अनि बादलले छेक्यो भने त इन्सेन चिसो, 5 मिनटको अन्तरालमा यस्तो चिसो हुने, बट घाम लागेको बेलामा चाहिँ लास्टै घिन आएन कि। अनि मेरो आइस लेकमा रेड लगाउनु वाज यस्तो राम्रो डिसिजन, यस्तो राम्रो कलर कन्ट्रास्ट मिलेछ नि त। त्यहाँ चाहिँ सानो आइस लेक, हिमाल कस्तो खुल्दैन क्या आज। ओ पर आवास, आश्रय, अङ्कल आन्टी आउँदै हुनुहुन्छ।
कस्तो राम्रो ठाउँ कि, कस्तो राम्रो ठाउँ। हिउँहरू छैन तर यस्तो हरियो होइन, शान्त, चराहरू चिरी चिरी गर्दै मलाई सुनाउने चरी।
हिजो मेरो सुन सुन नसुनेको होइन तिमीहरूले।
बहाना खोज्दै हिँडेको आइसमा आइसलेकतिर
म आज खुट्टा हिँडेको जस्तो कस्तो हिँड्ने म आज?
पेङ्गुइन जसरी हिँड्दा थियो।
म त छिटो होइन, तिमीलाई आँट थियो म यत्तिकै हिँड्छु भनेर।
मैले आज त थिएन भ्लग हेरेर होइन, कस्तो पेङ्गुइन जस्तो फिल गर्छौ तिमीले आफूले आफूलाई।
ठिकै छ।
पेङ्गुइन हो तिमी, पेङ्गुइन।
ए हो,
भेटेर लिएर आएको।
ए, कता छुट्यो रहेछ?
ऊ पर डाँडामा यस्तो बसिरहेको थियो, अनि तिम्रो दुईजना पक्का त्यहाँ बस्यो होला भनेर लिएर आएको यो काँटा। आयो त मुटु पोल्ने ओर्ने घुँडा दुख्ने केही भएको छैन।
केही भएको छैन।
त्यो सुवासमा त नर्मली जसलाई पनि भइहाल्छ होइन।
चाहिँ आनन्दले अङ्कल एक्लै आउनुभएको भए त आधी घन्टामा आइपुग्नुहुन्थ्यो।
यतिको हिँड्यो
आधी घन्टा नि 1.5 घन्टामा चाहिँ आइपुग्थ्यो।
हामी 1.5 घन्टामा ठ्याक्कै आइपुग्यौँ। हामी ठ्याक्कै 1.5 घन्टामा आइपुग्यो।
बस्दै बस्दै आएपछि सकिँदैन रहेछ।
त्यही।
होइन, अङ्कल र म हिँडेको 1 घन्टामा आइन्थ्यो होला।
एक घन्टामा आइन्थ्यो।
सबैजना।
तर कम्प्लेन धेरै
तर आइसमा
ल तिमीहरू भन, त्यो रारा फोक्सुन्डोमा जान सक्थ्यो कि सक्दैन थियो त आवाज?
सक्थ्यो सक्थ्यो, यति त हिँड्ने भए। तिम्रो जस्तो हामी बरु घोडा चढ्थ्यौँ त्यहाँ त।
रारा त स्योर रारा चाहिँ स्योर सक्थ्यो है।
रारा त यो पनि छैन हौ, रारा त केही होइन।
यतिको गाह्रो पनि छैन र।
रारा त यो
यस्तो न्यानो छ कि घाम।
चाचो खाने मार्ग पनि छ है।
हामीले मोमो खट्टु सबैले अलिकति खत्रुङ खत्रुङ खाँदैछौँ।
त्यसो भने चामे त आधी घन्टाको त।
Ice Lake it is. मेरो माइकै कनेक्ट भएन कि के भयो भन्दाखेरि त्यो टाइप सीवाला थियो नि त, अनि त्यसको ब्रिजवाला चाहिँ 200 रुपियाँको किनेको थिएँ कि मैले, सायद चाहिँ चिसोमा बिग्रियो जस्तो छ कि, बिग्रियो, कनेक्टै हुँदैन। यस्तो हावा लाग्छ होइन यहाँ। अब मैले हावा कसरी कन्ट्रोल गर्ने हो थाहा छैन, मतलब नोइज। अनि म चाहिँ अब फुल फर्किँदैछौँ हामी। हेर न भ्यू, त्यो हेर न तिवारी। यहाँ मलाई यस्तो भयो कि मेरो माइकको त्यो बिग्रिएर। मलाई चाहिँ यो ल्यान्डस्केप यस्तो मन पऱ्यो नि अझ त्यो माथिको भन्दा यो वाला साइड। जे जे बोल्नु छ हावा नलागेको बेलामा बोलिहाल्छु है। सो मलाई अघि हावाले डेन्जर टाउको दुखेको थियो नि त पछाडिपट्टि, अनि हामी हिँड्न थाल्यौँ। तिमीसँग एउटा खतरा कुरा सेयर गर्छु म यहाँ। यो तिवारीले मलाई बाटोभरि यति ज्ञान दियो, यति ज्ञान दियो ट्रेकिङको, के अरे एक्सपिरियन्स वान मान्छे, यति ज्ञान दियो कि म चुपचाप हिँडिरहेको छु कि मलाई बोलीमा एनर्जी वेस्टै गर्न छैन होइन। ऊ नन स्टप बोलेछ कि नन स्टप।
तिवारी
तिमीलाई नि यस्तै हुन्छ ट्रेकिङमा?
अनि म त सँगै हिँड्छु नि त।
मनसँगै त हिँड्दा थिएँ नि।
अनि
ज्ञान दिने मान्छे आवाज छुट्टै हुन्छ।
यो सिनमा हिँडिरहेछौँ कि हामी, लाइक तल हेरौँ न खोज, त्यहाँ चाहिँ गङ्गापूर्ण लेक जुन चाहिँ सुकेको छ।
This must be disgusting.
एउटा फोटो हो त्यसैले थम्बनेल।
ल ए सिधा भइहाल्छ नि। ल ए हो, ऊ त्यो चाहिँ मनाङ गाउँ हो, हामी त्यहाँबाट हिँड्दै आएको।
राम्रो आउँदैन। यो त माथि चढ्नुभन्दा त तल झर्न पो गाह्रो रहेछ। मलाई त तल झर्दाखेरि त्यो यस्तो ओह्रालोमा त बडी कन्ट्रोलै गर्न नआएर के, अनि लट्ठी छ र अलिकति लट्ठी टेक्दै टेक्दै आइरहेछु। अनि यहाँ यो पोइन्टमा आइन्जेलसम्म यति गर्मी भइरहेछ, यस्तो पो गर्मी भएछ, पछौरा निकालौँ भने टाउको दुख्छ घाम र हावाले होइन। अनि ज्याकेट खोलेर फेरि हातमा बोक्न लास्ट दिक्क, त्यही भएर सब लगाएर हिँडिरहेछौँ। अब त लास्ट एउटा ओह्रालो छ, अनि त्यहाँ चाहिँ गाडी छ। पछाडि हुनुहुन्छ आवास भट्टराई। धेरै चाहिँ देखिएन होला, तर जस माथि माथिबाट हामी यो चाहिँ टी हाउस हो, यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ। अफ सिजन भएको भएर होला सायद यो पनि बन्द छ। अनि यहाँको भ्यू यस्तो छ, त्यहाँ चाहिँ गाडी छ। अब हामी गाडीबाट तल झर्छौँ, त्यहाँदेखि जब भोक लाग्छ। यस्तो थकित तल झरेर छ, सबको टाउको दुखिरहेछ। चामे आयौँ हामी, चामे थकित। अब हामी आज चामेमै बस्छौँ। त्यहाँ खोला रहेछ, त्यहाँ साइडमै खोला रहेछ। यति थकित छु कि म, मेरो थकाइको के छैन सीमा, जसकै छैन।
मलाई यति ढोका लाउने काम दिएर गएको छन् होइन, जुन मैले लगाउन सकिरहेको छैन। अब मैले पोलाएँ भने बिल्ला उडाउँछन्। यो खोलाको आवाज यति चर्को छ, यति चर्को छ कि मैले माइक लगाएर नोइज क्यान्सलेसन अन गर्दा पनि सुनिरहेछ कि। फ्राइड राइस जहाँ आएर पनि मैले के खान्छु,
जुन देशको कुनामा पनि फ्राइड राइस। तर तिमीलाई अहिलेसम्म थाहा छैन कुन ठाउँको फ्राइड राइस बेस्ट हो भनेर,
हिही के हो भनेर।
कुन ठाउँको फ्राइड राइस बेस्ट हो भनेर।
सो हामी चाहिँ तातो पानी जान लागेको डुबुल्की मार्नको लागि होइन। अनि होटेलबाट त्यहीँ रहेछ क्या, त्यहीँ 2 मिनटमा लिटरली त्यही हो कि तातो पानी हो यहाँ छ नि, यहीँ यही हो हाम्रो होटेलबाट त्यहीँ। सो म चाहिँ त्यहाँ गएर बोल्न कोसिस गर्छु होइन, तर यो खोलाको आवाजले केही पनि सुनिँदैन होला। ओके, किनकि माइक त म किन लिएर जानु होइन, बेकार। कस्तो ठुलो आवाज हो क्या खोलाको। यहाँ चाहिँ यो खोलाको आवाज यति इरिटेटिङ थियो, यति इरिटेटिङ थियो कि मैले फुल साउन्ड अफ गरेर बरु भोइस ओभरै गर्छु भन्ने सोचेँ। अनि मलाई खोलाको आवाज हुन्छ नि, यस्तो ठुल्ठुलो खोलाको आवाज मलाई मनै पर्दैन, म लास्टै एङ्सियस हुन्छु कि। कताबाट खोल्न मिल्छ कि यो? तातो पानीमा गएर चाहिँ हामीले मस्त खुट्टा डुबायौँ होइन। दिनभरको थकान यस्तो आनन्द फिल भएको थियो, यस्तो तातो थियो क्या पानी। अनि त्यसपछि हामी बसेको होटेल चाहिँ यो थियो होइन, चामेमा, नाइस होटेल। अनि पछाडि यस्तो पहिरो जाला जस्तो थियो क्या। मलाई त एक त खोलाको आवाज अनि त्यो पहिरोले गर्दा म रातभर राम्रोसँग सुत्न सकिनँ भने। म चाहिँ रुममा आइसकेँ होइन। आज यति थकित, यति थकित कि कुरै नगरौँ होइन, सबैजना यस्तो थाक्यौँ। अनि त्यसपछि बिहानदेखि केही पनि खाएको छैनौँ नि त, त्यही ब्रेकफास्टको भरमा माथि गएर तल झऱ्यौँ। अनि चामेमा आएर खाना खाएको, त्यो पनि फ्राइड राइस खाएँ मैले, किनकि सबसे छिटो जे बन्छ त्यही बनाइदिनु भनेर फ्राइड राइस खाएँ। अनि त्यसपछि अघि चिया खाएँ अनि सुप खाएँ। अनि त्यसपछि चाहिँ मस्त सुतेँ। अनि त्यही भएर अहिले यत्तिको भयो नि बेटर भएको। अनि सो या आज चाहिँ यति नै। अनि भोलि चाहिँ अब हामी बेसी सहर झर्छौँ, त्यहाँदेखि पोखरा। अनि या अहिलेको लागि चाहिँ यति हो। अहिले चाहिँ म सुत्छु, बाई बाई, भोलि भेट्छु। गुड मर्निङ, डे 4। अनि हामी बिहानको चिया खाँदैछौँ चामेमा। म चाहिँ अलिकति यसो मेकअप गर्छु भनेर यहाँ बसेको। खोलाको आवाजले केही सुनिँदैन रहेछ। Bye bye. कस्तो मजाले फुल फुलेको।
एउटा हाँगामा कति धेरै
त्यही
अब एउटा खिच्दा हामी सबै
निन्द्रामा छौ क्या मुन्ना?
मुन्ना
मुन्ना तिमी निन्द्रामा हो?
म त निन्द्रा होइन, अचार खाइरहेको छु ढुक्क छु। म चाहिँ ट्रिपमा हो भन्ला मुन्नाले।
चलो
के राम्रो देख्यो खोलामा।
बाई चामे, बाई बाई। हामी चाम्चे उ त रातोबाट कालो हुन्छ कि यार।
हम काले हो चुके।
कसम मार्ने के मार्ने के।
ए खै ऊ चाहिँ नर्मल आएदेखि यस्तो यस्तोमा परेको परेको छ यार। बल्ल सुरु। अब सलल पिच। वाउ, खिचेकै नरहेछ। थर्ड फोर्थ कति टाइम हो, फेरि पऱ्यौँ हामी, किनकि अगाडि पहिरो गएको छ। पुरै जाम, त्यहाँ माथि पुरै जाम, अझै यत्रो रहेछ जाम। कहाँ रहेछ पहिरो? खुल्यो जस्तो।
बेसी सहर। गाडी चाहिँ यहाँ छ।
सफा भएछ त, पानी परेर।
धोइएछ। ल बाई भन न त मुन्ना।
Bye bye.
यसो भन न, मलाई कन्ट्याक्ट गर्नु मनाङ आउँदा भन।
See you tomorrow. Pokhara आउँछ के? बाटो छ, घुमाएर जानु बिस्तारै बिस्तारै।
यति थियो यो मेरो कति सबसे सानो मेरो के, लाइक can you इमेजिन होल ट्रिपमा सबसे सानो ब्याग।
मेरो हो, मेरो हो सबसे सानो मेरो हो।
होइन, तिम्रो पनि ठुलै छ ब्याग, हेर न ब्याग त्यो अलिकति ठुलै छ, मेरो सबसे सानो। ट्रिप
ट्रिप रमाइलो भयो।
अनि ट्रिप कस्तो भयो मनाङ?
ट्रिप ए नाक यस्तो रातो भयो।
अङ्कल त झन् यस्तो रातो हुनुभएछ मनाङबाट।
ए ल ठिक छ, सकुशल आइयो।
सक्कुसा लाग्यो त्यही छ।
त्यसो होइन, अब के गरिदिन्छ।
किङ यो ठाउँ चाहिँ बरन्डा हो, बरन्डा यस्तो राम्रो छ यार, मिठो पनि छ। मेरो जुत्ताले यहाँसम्म पुऱ्यायो यार मलाई यो टाँसेर है। ट्रिप लास्ट रमाइलो भयो होइन, तर एउटा ट्रिपको नराम्रो पोइन्टमा चाहिँ मेरो साइडमा के हो भन्दाखेरि चाहिँ मलाई ट्रिपबाट घर फर्केपछि ए अर्को ट्रिप गइहालौँ न जस्तो हुन्छ। आजको हाम्रो लन्च
विदेशी लन्च।
चिकन, म खान लागेको बिरयानी, मोमो एन्ड खाना। सबैको डिफ्रेन्ट डिफ्रेन्ट छ है। मिठो जस्तो देखाएको छ।
सही छ त प्याकेजिङ।
यिनीहरू
त्यही राम्रोसँग सुनेको छैन कि क्या।
त्यस्तो हो कि बार्बी
आइसक्रिम पार्टी।
Sweet ending.
ए वाउ, कुन कुन फ्लेभर हो? Ice cream time.
हाम्रो एउटै हो त्यो होइन?
अर्को ट्रिप ठुलो मुन्ना।
एक्सेप्ट
मोटो मुन्ना होइन,
मुन्ना भनेर यार।
होइन आन्टी, आन्टीको त मुन्ना
मुन्ना भाइ
मुन्ना बडा बडा
त हो नि तिमी।
हो त, मेरा पनि हो।
आवाज तल मुन्ना भन्छ आज।
मुन्ना बडा प्यारा, मम्मी का दुलारा।
आवाजलाई आजबाट मुन्ना भन्ने यार। मुन्ना गाडी निकाल। अब 6 मिनटमा हामी यो गाडीबाट बहिष्कार हुनेवाला छौँ।
बहिष्कार। Bye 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 Kathmandu. अब हामी पोखरा। म गर्मीले डेड। यस्तो स्वेटसर्ट छ पछाडि भुवावाला लेगिङ्स, यो गर्मीमा। उनीहरूको त्यहाँ जाँदैछन्, हामी चाहिँ यहाँ बस कुर्दैछौँ, कुन बस आउँछ नि चढ्ने भनेर। बस पायो
लास्ट सिटमा।
Pokhara. So hello guys, as always मैले त्यो दिन पनि आउट्रो खिच्न बिर्सेँ अनि एडिट गरेर अपलोड गर्ने दिनमा चाहिँ लास्टको त खिचाइ छैन भन्ने भयो, अनि ठ्याक्क खिच्न बसेको म चाहिँ। सो मनाङको डे 1, डे 2, डे 3 तिनटै भ्लग अपलोड भइसक्यो, do watch. अनि यदि तिनटै हेरेर यहाँसम्म आइपुग्नु भएको हो भने चाहिँ thank you so much for watching. अनि do comment कस्तो लाग्यो भनेर। मनाङ यस्तो राम्रो ठाउँ होइन, यस्तो राम्रो ठाउँ। अलिकति फर्किने बेलामा चाहिँ पहिरोहरू बाटोहरू बिग्रिन थालिसकेको थियो, सो बर्खामा चाहिँ अब राम्रो हुँदैन होला। हामी चाहिँ ठिक्क टाइममा गएर आयौँ, जाँदा आउँदा पानी परेको थिएन। लाइक अलि हामी यो बाटो बिग्रिएको ठाउँहरू थियो नि त्यता चाहिँ पानी परेको रहेछ बेलुकातिर, उता चाहिँ परेन। सो it was nice. अनि यस्तो रमाइलो ट्रिप थियो कि यति आनन्दको चिलमा हुन्छ नि, हेक्टिक केही छैन, यहाँबाट त्यहाँ पुग्नु छ, त्यहाँ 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 भन्ने पनि छैन, आनन्दले बसेछ हिँडेछ। मलाई यस्तो रमाइलो भएको थियो कि यो ट्रिपबाट। अनि भ्लगहरू पनि यस्तो राम्रोसँग खिचेछु, अलिकति डिटेल नै छ जस्तो लाग्छ। यदि केही छ मनाङको बारेमा भने do comment. अनि thank you for watching. Do not forget to subscribe to my YouTube channel. See you all in the next video. Bye.